निस्वार्थ छु, त्यसैले त यो स्वार्थी सरकारको भिडबाट बेग्लै छु। देखावटी राम्रो बन्न जान्दिन, त्यसैले त म एक्लै बालेन छु। जय नेपाल, जय मधेस। बालेन्द्र शाह एउटा यस्तो व्यक्तित्व जुन ऱ्यापर पनि हो, सिभिल इन्जिनियर पनि हो र एउटा निडर पोलिटिसियन पनि हो, जसले अमेरिका जस्तो शक्तिशाली राज्यको राष्ट्रपतिले नेपालमाथि टिप्पणी गरेको थियो। त्यसमा रिप्लाई दिँदै बालेन्द्र शाहले के भन्नुभयो, Dear Donald Trump, thank you for making us realize our country is better than yours. We are poor because our people are leaving our country. You are poor that your people cannot build your country. You lazy people need rest of the world for it. Please stop your lost DV, Sally as well. We shall get our gems back. Ban rest of the world from your country and let the world grow. प्रिय डोनाल्ड ट्रम्प, हामीले हाम्रो देश तपाईँको भन्दा राम्रो छ भन्ने महसुस गराउनु भएकोमा धन्यवाद। हामी गरिब छौँ किनभने हाम्रो जनता हाम्रो देश छाड्दैछन्। तपाईँ गरिब हुनुहुन्छ कि तपाईँका जनता तपाईँको देश बनाउन सक्दैन। तपाईँ अल्छी मानिसहरू, यसको लागि बाँकी संसार चाहिन्छ। कृपया तपाईँको डिभी बन्द गर्नुहोस्। हामी हाम्रो रत्नहरू फिर्ता पाउनेछौँ। आफ्नो देशबाट बाँकी संसारलाई प्रतिबन्ध लगाउनुहोस् र संसारलाई बढ्न दिनुहोस्। यो कडा टिप्पणी बालेनज्यूले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गर्नुभयो। नेपालको अरू कुनै पोलिटिसियन, अरू कुनै राजनीति गर्ने व्यक्तिको पावर छ, यति गट्स छ भन्नको लागि, रिप्लाई दिनको लागि? तर बालेनजीले आफ्नो गट्स र आफ्नो हिम्मत देखाउँदै अमेरिकाको राष्ट्रपतिलाई जवाब फर्काएको छ। यस्तो मान्छे र यस्तो निडर पोलिटिसियनलाई सरकारले अझै दबाउन खोजिरहेको हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई सम्बोधन गर्दै बालेनजीले स्ट्याटस लेख्नुभयो, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको हो? हामी त तपाईँको मदन भण्डारीको सपना पुरा गर्न हिँड्ने मान्छे। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला। यो स्ट्याटस काठमाडौँ महानगरपालिकामा 2-3 महिना भन्दा बढी भइसक्यो। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा प्रशासनिक अधिकृत मन्त्रालयले नभेजेको छ। त्यसैले यो स्ट्याटस बालेनजीले प्रधानमन्त्रीलाई सम्बोधन गरेर यो स्ट्याटस लेख्नुभयो। बालेनजीको के गल्ती हो? बालेनजीको आफ्नो महानगरपालिकालाई विश्वसामु चिनाउने काम गर्नुभएको यो गल्ती हो कि फोहोरै फोहोर भएको काठमाडौँ महानगरपालिकालाई नो पोल्युसन, फोहोर मुक्त बनाउन खोजेको यो गल्ती हो कि करप्सन मुक्त गराउन, नो करप्सन भएको महानगरपालिका बनाउन खोजेको यो गल्ती हो कि नाबालिगलाई घरेलु कामदार बनाउने नदिने यो गल्ती हो कि खेलकुदमा रुचि भएको बालबालिकालाई, युवालाई प्रोत्साहन गरी प्रशिक्षण सुरु गरेको काम यो गल्ती हो कि बेरोजगार युवालाई सिपमूलक तालिम दिने र रोजगार दिने यो गल्ती हो कि निःशुल्क उपचार दिने यो गल्ती हो कि निःशुल्क टोयलेट उपलब्ध गराउने यो गल्ती हो कि काठमाडौँ महानगरपालिकामा अवैध संरचना र सार्वजनिक जग्गामा कब्जा गरेको संरचनालाई तोड्ने यो गल्ती हो कि युवाहरूलाई नेपालमा पनि केही हुन्छ भन्ने आश दिने यो गल्ती हो कि नेपाललाई पनि विश्वको बलियो राष्ट्र बनाउन सकिन्छ भन्ने आशा दिने यो गल्ती हो। यो सबै गल्ती हो भने यो गल्ती हामी सबै नेपाली युवा गर्न चाहन्छौँ। यो सबै नेपाली गर्न तयार छु यस्तो गल्ती। र बालेन शाह गलत हो, सबै नेपाली गलत। नेपालीको जुन राम्रो गर्न खोजेको सोच भएको व्यक्ति हो, त्यो सबै गलत हो। यो राज्य राम्रो गर्ने मान्छेलाई दबाउने मात्र खोज्ने हो, राम्रो नगर्ने भ्रष्टाचार गर्नेलाई प्रोत्साहन गर्ने र राम्रो गर्नेलाई दबाउन खोज्ने हो। किचडमा कमल जस्तो फुल्ने बालेनजी र हर्कजी नेपाली युवालाई, नेपालीलाई आशा दिएको छ, नेपालमा पनि केही गर्न सकिन्छ, हामी नेपाललाई बनाउनेछौँ भन्ने आशा दिनुभएको। यो आशालाई निराशामा बदल्ने काम सरकारले गर्दै हुनुहुन्छ यिनीहरूलाई दबाएर। कसैले प्रमुख प्रशासकीय अधिकृत नभेजेर दबाउन खोजेको र कसैलाई खानेपानी नदिएर दबाउन खोजेको। हामी नेपालको युवा जसले नेपालको लागि गर्ने हो, जसले नेपाललाई आगा बढाउने काम गर्ने हो, त्यसको साथमा सधैँ हुन्छु। हामी युवा बालेनजीको साथमा छौँ, हामी युवा हर्कजीको साथमा छौँ। जसले नेपालको लागि गर्न खोज्छ, जसले नेपालको विकास र उन्नति गर्न खोज्छ, त्यसको साथमा हामी सबै नेपाली युवा छौँ। बालेनजी, तपाईँ नडराउनु, हामी युवा तपाईँको साथमा छौँ। हामी तपाईँको कानमा कान मिलाएर भ्रष्टाचार सरकारको सामु खडा हुनेछौँ। तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँ जनताको लागि काम गर्नुहुन्छ, तपाईँ देशको लागि काम गर्नुहुन्छ, देश तपाईँ नडराउनु, हामी तपाईँको साथमा छौँ। हामी त्यस्तो सबै व्यक्तिको साथमा छौँ जसले नेपालको उन्नति र विकासको लागि काम गर्छ, त्यो सबै व्यक्तिको हामी साथमा छौँ। हामी युवा, हामी नेपालको उन्नति र विकास चाहन्छौँ। हामी नेपाललाई विश्वको शक्तिशाली देश बनाउन चाहन्छौँ। हामी विश्वमा नेपाल पनि बलियो राष्ट्र हो भने विश्व सामु देखाउन यो चाहन्छौँ। हामी विश्वको टक्करमा आउन चाहन्छौँ। हामी कसैको सामु झुक्न नचाहन्छौँ। हामी आफै देशमा रही रोजगार गर्न चाहन्छौँ। हामी आफ्नो देशमा रही शिक्षा चाहन्छौँ। हामी आफ्नो देशमा नै स्वास्थ्य उपचार चाहन्छौँ। हामी आफ्नो देशमा नै उन्नति र प्रगति चाहन्छौँ। यति मात्र भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।